नमस्ते दर्शकवृन्दहरू, स्वागत छ तपाईँलाई समीप सोनी भ्लगमा। र आज समीप सोनी भ्लगमा आज हुनुहुन्छ समीप र सोनी, किनभने हामी समीप सोनी भ्लगमा जहिले हुने दुईजना मात्रै हो र हामी दुईजना नै आज हामी जान लागेका छौँ नेपालका एकदमै चर्चित ब्रान्ड, सरी ब्यान्ड, नेपालको एकदमै चर्चित ब्यान्ड नेपथ्यको कन्सर्टमा।
ब्यान्ड, ब्यान्ड।
ताली बजाउन,
ताली। टुक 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 टुक।
म होस्ट हो है। त्यहाँ जान लागेका छौँ र आज हामी नेपथ्यको गीत सुन्दै सुन्दै यहाँहरूप्रति आभार व्यक्त गर्दै हाम्रो युट्युब च्यानल हेरिदिनु हुन अग्रिम हार्दिक आग्रह गर्दै सुरु गरौँ आजको भ्लग। र आजको भ्लगमा हामी घरबाट भर्खरै निस्किएका छौँ। आज हाम्रो पार्ट टाइमलाई के भन्छ नेपालमा, आज हाम्रो आधा टाइम काम गरेर हामी निक्लिएका छौँ नेपथ्यको कन्सर्ट हेर्न। तर नेपथ्यको कन्सर्टभन्दा अगाडि आज हामी जाँदैछौँ मेरो साथीको घरमा। कस्तो सुनिँदो रहेछ मेरो साथी, मेरो साथी भने क्यानाडामा कोही छैन कोही छैन भने आएको छ। मेरो साथी लन्डनमा बस्छ, म मेरो साथी लन्डनको घरमा जान लागेको छु। साथीले मलाई आग्रह गर्नुभयो आउनको लागि र म धेरै आभार व्यक्त गर्दै मेरो साथी सागर घिमिरेको घरमा जान लागेको छु। त्यहाँ गएर हामी एकछिन उहाँहरूलाई भेट्छौँ, एकछिन आफ्ना दुःख सुखका कुरा गरेर त्यहाँबाट हामी जान्छौँ लन्डन म्युजिक हल। र त्यहाँ गएर हामी आनन्दले नेपथ्यको ती सुमधुर सङ्गीत सुन्छौँ र हजुरहरूलाई पनि जति सक्छ त्यति खिचेर हामी तपाईँहरूलाई देखाउन कोसिस गर्दछौँ। यति भन्दै सुन्नुहोस् नेपथ्यको यो मिठो सङ्गीत।
कार्यक्रम सक्यो, अब म पनि आएँ कार्यक्रम सञ्चालन गर्न, होइन त? सक्यो नि त तिम्रो कार्यक्रम? कति एक्साइटेड त?
हँ?
कति एक्साइटेड छौ त भने?
म्युजिक अलिक सानो गरिदिउँ है। एक्साइटेड? एक्साइटेडै छु। अब खासै म कन्सर्ट र ब्यान्ड के अरे कन्सर्ट र क्लबिङमा जस्तो मान्छे त होइन, मलाई खासै त्यस्तोमा जान त मन लाग्दैन। तर नेपथ्य भनेपछि त जानै पर्यो। त्यसमाथि अब सोनीले जाने भनेपछि अब सोनीको माग पुरा गर्दै म उहाँसँग पछि पछि लागेर ड्राइभर बनेर जान लागेको छु भन्न त मिलेन, जान्छु। अब त्यही नै हो, म खास कन्सर्ट पनि गएको छैन फेरि।
First concert.
First concert, फेरि त्यो फर्स्ट कन्सर्ट भएर जानै नसक्ने, पैसै नभएर अपर्च्युनिटी नआएर चाहिँ होइन के, मलाई मनै नलागेर नजाने हो खास। त्यो म इन्जोय, त्यो भाइब हुन्छ नि, मान्छेहरू क्या भाइब गरेर हुन्छन् क्लबमा गएर या कन्सर्टमा गएर। मलाई चाहिँ मेरी आमा यस्तो यो हावा र हुमा कसरी बस्ने हो my God जस्तो लाग्छ। तैपनि अब आज जान्छु। अभियसली नेपथ्यको गीतहरू त म सुनि नै रहन्छु, त्यही भएर
गीत त सुन्ने हो, खालि कन्सर्टहरू अलि त्यो क्लोज स्पेस चाहिँ मन नपर्ने होइन?
क्लोज स्पेस त्यो भाइब लिनै सक्दिनँ क्या म। त्यो हुन्छ नि कस्तो मान्छेहरू क्या भाइब लिएर आउँछन्, म त्यो भाइब लिनै सक्दिनँ म्युजिकको। त्यो आहा र हु, त्यो मान्छेहरू ए यता र उता चिला ओहो, त्योभन्दा त बरु म घरमा आनन्दले।
आज के गर्छौ?
हँ?
आज?
आज अब गर्छु केही न केही, अब भिडियो खिचेर बस्छु नि, मान्छेहरू आएर हु गरेर भिडियोहरू खिचेर बस्छु। तर एक्साइटेडै छु नेपथ्यको कन्सर्ट, फर्स्ट कन्सर्ट, 30 वर्षको उमेरमा मेरो पहिलो कन्सर्ट, कति ठुलो होला त मेरो लागि, होइन त?
हो त। Thanks to me.
उहाँ thanks to you. अब त्यहाँ गएर भाइब चाहिँ गर्न सकिन्छ कि सकिँदैन, तैपनि नेपथ्यको कन्सर्ट छ, उहाँहरूको सायद लास्ट कन्सर्ट भन्ने सुनेको हो।
सकिन्छ सकिन्छ। हो?
त्यसपछि त्यही नै हो। आज अब एउटा साथीले मेरो बोलाएको छ लन्डनमा। अब हाम्रो क्यानाडाकै बरु मान्छेहरू चाहिँ धेरै छन्, नेपाली साथीहरू र नेपाली मान्छेहरू चाहिँ अब खै कमै छन्।
कमै छन्। हामी केम्ब्रिज बस्ने ठाउँमा त्यस्तो धेरै नेपाली पनि छैन भन्ने नै हो भने एकदमै रेयरै भेटिन्छन् नेपालीहरू।
अब
त्यही भएर आज चाहिँ हाम्रो कलेजको साथी हो, पहिला हामी इन्डियामा इन्जिनियरिङ।
हाम्रो होइन,
ल ल तिम्रो।
मेरो साथीको घर जानला, मेरो साथीको घरमा मैले तिमीलाई लिएर जानु, तिमीले तिम्रो घर साथीको घरमा मलाई लिएर गएको छ।
ल ल।
बल्ल बल्ल एउटा साथीले बोलाएको थियो भने सो अफ त गर्नै पऱ्यो नि होइन। ऊ पनि क्यानाडाको धेरै नै भएको थियो, अनि भेट्ने भेट्ने प्लान भइरहेको थियो। त्यही भएर आज कन्सर्ट जानुभन्दा अगाडि एकैछिन उसलाई भेटेर अनि त्यसपछि हामी कन्सर्ट जान्छौँ।
अनि हामी कन्सर्ट जान्छौँ।
हरूतिर चाहिँ कस्तो राम्रो राम्रो घरहरू हुन्छ, चिटिक्क परे टक्क रिटायरिङ पछि टक्क बस्न आउनलाई है ठिक्क हुन्छ। जङ्गल है।
कस्तो राम्रो होइन? त्यहाँ
गुल्टिन जाने हामी घाँसमा।
सोनीलाई चाहिँ के सोख चढेको छ, जहिले घुम्न जानलाई त्यो माथि पाहाडबाट गुल्टुङ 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 गुल्टिन मन छ भन्छ। अब कहाँ, अहिले त पानी छ, अब अर्कोचोटि गुल्टिन्छ।
गुल्टिन पर्छ है त एक दिन।
त्यो के देखेको थियो, पानी आउनु लाग्यो कि कस्तो घना जङ्गल।
बाटै छैन जस्तो लाग्छ र यति गएपछि क्या आकाशमा जान ला जस्तो फिल हुन्छ है।
फेरि अर्को रोड निक्लिन्छ।
फेरि तर अर्कै रोड निक्लिन्छ। अझै स्प्रिङ मजाले नभए भएर चाहिँ अझै अलिअलि सुक्खा छ, तर पनि घाँसहरू चाहिँ अलिअलि ग्रिन हुन थालिसक्यो। अब समर आएपछि अझ झन् रमाइलो हुन्छ। यहाँ घोडाहरू पनि धेरै पारेको छ है। घोडा अनि यो गाई हो, त्यो गाई हो, त्यो गाईहरू हो कि के हो? भैँसी हो।
भैँसी पनि।
भैँसी हुँदैन हो क्यानाडामा?
खै, हुन्छ होला।
पानी चाहिँ डेन्जर पर्ला जस्तो छ आकाशको भ्यू हेर्दाखेरि।
आज त डेन्जर।
पुरै अँध्यारो है।
कस्तो राम्रो सिन हेर न अगाडि। तर जति चाहिँ भने मैले अहिलेसम्म धेरै ठाउँमा ट्राभल गरेँ, तर यो सिनरी चाहिँ बेस्ट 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 ड्राइभ है। कस्तो राम्रो हेर न।
ठ्याक्क अलिअलि ग्रिन। अघिसम्म राम्रो वेदर भन्दै थिएँ, तर पानी पऱ्यो। वाइपर चलाउनु पर्यो, वाइपर। यस्तो हुन्छ क्यानाडाको वेदर हो नि त, एकदमै अनप्रेडिक्टेबल, समयको मुड जस्तो।
है।
एकछिनमै थुस्किने, एकछिनमै फुस्किने।
तिमी हाल्यो नि थुस्किने।
मुख हेर्दा थुस्के मुख जस्तो।
अहिले हिँड्दै घर जाने हो? हँ? हिँड्दै जाने हो कि होइन? बोल्ती बन्द भयो, बोल्ती। यसरी मान्छेको बोल्ती बन्द गराउनुपर्छ।
तिम्रो बोल्ती बन्द गरौँ। गाडी चलाउने मजाले अगाडि हेरेर।
अघिदेखि पछाडि हेरेर चलाएर होला।
I've been missing you, babe. Tell me something, do you feel the same?
What's up, what's up, what's up?
We are in London.
युकेको London होइन, ओन्टारियोको लन्डन, क्यानाडाको लन्डन। हामीलाई चाहिँ अब साथीलाई भेट्ने भनेको साथीलाई भेट्यौँ, रमाइलो भयो एकछिन गफ गाफ। धेरै पछि लाइक हामी क्यानेडियन मान्छेहरूसँग त बोलि नै रह हो, तर प्रपर नेपाली फ्यामिलीसँग त्यो भेटेर कुरा गर्दा चाहिँ एकदमै के भन्ने एउटा आफ्नोपन फिल हुन्छ। जहिले पनि नेपालीहरूसँग कुरा गर्दा हामी विदेश आएको मान्छेलाई चाहिँ यहाँको मान्छेहरूसँग कुरा गऱ्यो भने त्यो आफ्नोपन मिसिङ भइरहेको हुन्छ। तर आज धेरै पछि हामीले त्यो आफ्नोपन हाम्रो साथीहरूबाट भेटायौँ, एकछिन गफ गाफ गऱ्यौँ, रमाइलो भयो।
धेरै खिचेनौँ भने हामीलाई आफ्नै टाइम चाहिरहेको थियो, आफ्नै स्पेसमा, होइन?
अघि मैले भनिहालेँ, जे कुरा पनि क्यामेराको लागि हुँदैन, केही कुरा चाहिँ आफ्नो पर्सनल मोमेन्ट फिल गर्ने कुरा पनि हुन्छ। भेटेर आएपछि चाहिँ अब हामी नेपथ्यको कन्सर्ट हेर्न जाँदैछौँ। पार्किङलाई अलिकति झन्झट भयो, तर हामीले फ्री पार्किङ पायौँ, which is good. अब चाहिँ हामी, ल म धेरै बोलेँ, अब तिमी बोल।
त्यही त, टोरोन्टो चाहिँ मलाई, के अरे, लन्डन चाहिँ मलाई टोरोन्टो जस्तै नै लाग्यो अलिअलि। ठुल्ठुलो बिल्डिङ, यो डाउन टाउन टोरोन्टो चाहिँ त्यस्तै नै रहेछ, सासानो सप्सहरू अनि त्यस्तै भाइब चाहिँ त्यही नै दिइरहेको छ, टोरोन्टो भाइब। हाम्रो लन्डन सिटी म्युजिक हल चाहिँ उता तल छ, त्यही भएर हामी यहाँबाट हिँड्दैछौँ। ल हिँड।
मलाई वासरुम जानु पर्यो। जुनी जुनी तिमीसँगै जिउने
यता जानु पर्ला।
सपना मेरो तिमीसँगै बाँच्ने भन।
लाइन लाग्न थाल्छ मान्छे। बस्ने।
त्यो पनि नेपथ्य हो।
के?
बरु लाइन लाग्नु तर लाइन भित्रै जाऊँ होला, होइन हो?
अँ।
ठिकै छ, ठिकै छ। अब एकछिन लाइन लगाएर हामी चाहिँ पहिला भित्र हलभित्र जान्छौँ। म वासरुम जान मन लागिरहेछ, वासरुम जान्छु। त्यसपछि हामी गर्छौँ नेपथ्यको कन्सर्टमा जान्छौँ, मेरो फर्स्ट कन्सर्ट, सोनीको मल्टिपल कन्सर्ट। त्यसपछि भित्र खिच्दै गएर हेरौँ ल के के हुन्छ है त। Let's go.
15 minutes later.
हामीसँग ठुलो ओ न न न ओ न न न भइसकेको छ। के भयो भने भित्र जानलाई आइडी चाहिँदो रहेछ। मैले चाहिँ मेरो आइडी ल्याएँ।
सोनीले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स टक्क लाएर आइरन गरेर घरमा राख्नुभयो। उहाँले ड्राइभिङ लाइसेन्स ल्याउनु भएन।
म गाडी चलाउँदैन नि त, अनि मेरो ड्राइभिङ लाइसेन्स के?
अनि आफ्नो फोटो आइडी त लिएर हिँड्नु पर्दैन, आफ्नो क्रेडिट कार्ड लिएर हिँड्नु पर्दैन? झन् फोटो आइडी, क्रेडिट कार्ड चाहिन्छ, कुन बेला के गर्नुपर्छ, लिएर हिँड्यो भने उसले ल्याएन। अब अघि त अनाउन्समेन्ट भइसक्यो, फोनमा भएको लाइसेन्सले चल्दैन अरे। अब हामी एक रिक्वेस्ट चाहिँ गर्नै पर्यो, यहाँसम्म आइसक्यो, ड्राइभिङ लाइसेन्स लागि एक रिक्वेस्ट चाहिँ गरौँ। एक रिक्वेस्ट दिएन भने हामी हलमा नेपथ्यको कन्सर्ट होइन, गाडीमा नेपथ्यको कन्सर्ट सुन्दै सुन्दै जुन बाटो जुन बाटो आएको थियो त्यही बाटो फर्किन्छ।
तिमी भयो नि जाऊ भित्र।
म एक्लै गएर के गर्नु, म एक्लै गएर के गर्नु त्यहाँ?
म बाहिर कुरेर बस्छु, तिमी भित्र गएर।
बोल्नु हजुर, बोल्नुहोस्।
भित्र आउँछु।
अब भयो त, पाएन भने पाएन, अब के गर्नु त, अब मिस्टेक हुन्छ।
म त पैसा फिर्ता दियो भन्छु, पैसा फिर्ता दियो भन्छु, किन नलेखाएर त टिकट काट्ने बेला चाहिँ लिएर आइज भनेर, लिगल एज हुनुपर्छ भनेर।
हँ? अँ, तर यो चाहिँ हो है, टिकटमा चाहिँ लेख्नुपर्छ नि, लिगल एज हुनुपर्छ होइन। लिगल एज त हो कन्सर्टमा जान, तै पनि फोटो आइडी मस्ट भनेर टिकटमा त लेख्नुपर्छ। टिकटमा नि लेखाएको चाहिँ थिएन है।
थिएन, त्यो त तिनीहरूको पनि मिस्टेक हो नि त।
अँ, हजुरको नि मिस्टेक हो नि।
मान्छेहरू कति कहाँ कहाँ ठाउँबाट आउँछ।
अनि हजुरको मिस्टेक चाहिँ होइन त, आफ्नो टक्क एउटा फोटो आइडी लिएर हिँड्नु। अब केही छैन, अब जे हुनु भइसक्यो। अब एकचोटि रिक्वेस्ट गर्ने हो, मान्यो भने भित्र गएर रमाइलो गर्छौँ, मानेन भने हामी गाडीमा कुरा गर्दै गर्दै घर फर्किन्छौँ। See you guys, see you भनिदेऊ, भनिदेऊ न, भनिदेऊ, ल न नि रोयो। ल हेरौँ है त। Finally after lot of struggle,
Thank God.
thank God हामी चाहिँ भित्र छिर्नु पायौँ। एकदमै रिक्वेस्ट गर्नु पर्यो।
झन्डै म त फर्किनै पर्छ भन्दा हानेर अबदेखि म सधैँ मेरो ड्राइभिङ लाइसेन्स ब्यागमा राखेर हिँड्छु। मैले हिँड्थेँ खास, तर मेरो त्यो अफिसको ब्यागमा थियो क्या।
पत्याएँ पत्याएँ, मैले पत्याएँ। अब सोनीले लिएर हिँड्छ, मैले पत्याएँ। तर रमाइलो भयो नि त, भएन? तर मैले एकचोटि चाहिँ घर फर्किनै पर्छ जस्तो लागिसकेको थियो।
अँ, मैले नि लिटरली नै घर फर्किनुपर्छ भन्दा हानेर।
सो त्यही भएर तपाईँहरू पनि यहाँ घुम्न आउनुभयो भने चाहिँ आफ्नो कार्ड लिएर आउनुहोस्, फिजिकल कार्ड, फोटो कार्डले हुँदैन रहेछ। नत्र झन्डै मेरो लाइफको फर्स्ट कन्सर्ट क्यान्सल भइसकेको थियो, होइन?
तर भयो, एक्साइटेड, thank God.
ढुक्क भयो, आइहाल्यो।
कस्तो मान्छेहरू क्या भाइब लिएर आउँछन्, म त्यो भाइब लिनै सक्दिनँ म्युजिकको। त्यो आहा र हु, त्यो मान्छेहरू ए यता र उता चिरा ओहो।
भन्छन् नि, जहाँ भए पनि जस्तो भए पनि जति गाली गरे पनि आमै प्यारो, जति जे गरे पनि आफ्नो भाकै प्यारो। त्यो भएर जहाँ भए पनि जसरी भए पनि आफ्नो नेपालीपनलाई नबिर्सिनु होला। सुखै भए पनि दुःखै भए पनि खुसी भएर बाँच्नु होला।
दर्शकवृन्द, रोजगारको खोजीमा हामी नेपालीहरू कहाँ मात्र नपुग्ने। उहिले बर्मासँग कर्म गयो, कर्मसँग बर्मा गयो भन्थ्यो। त्यसपछि मेघालय हुँदै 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 भारतको विभिन्न ठाउँ हुँदै हुँदै खाडीमा पुग्यो। त्यसपछि जापान के अरे मलेसिया पुग्यो, अस्ट्रेलिया पुग्यो, भएन युरोप अमेरिका भएर अहिले त क्यानाडामा आइपुग्नु भएको छ। यो सभ्य समाजमा आइपुगेको हुनुहुन्छ, यो विकसित देशमा आइपुगेको हुनुहुन्छ। यहाँ आउँदाखेरि बेसरी मेहनत गरेर अध्ययन गर्नुहोस्। सिप सिक्न आएकोहरू मजाले सिप सिक्नुहोस्। अनि हामी हाम्रो दुःखले आएका छौँ यहाँ, हामी हाम्रो रहरले आएका होइनौँ। हामीसँग के छैन? सगरमाथा अर्को देशमा छ? सगरमाथा अर्को देशमा छ? लुम्बिनी अर्को देशमा कहीँ छ? संसारमा अर्को लुम्बिनी छ? हामी त्यस्ता देशका मान्छे हौँ, हिमालयका हामी सुपुत्रहरू हौँ, हामी हिमालयका मान्छेहरू हौँ। गीत सुनाउँछु, जुन गीत सुनाउनलाई चाहिँ मलाई कस्तो मनलाई कस्तो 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 लागिरहेको छ, किनभने हाम्रो नेपाली भाषा जुन चाहिँ हामी बोलिरहेको छौँ नि, यो भाषा बनेको जुम्लाको सिन्जा उपत्यका भन्छन्। हेरेको नजरमा रहिबस्छ अरे, खाएको हराएर जान्छ। त्यसैले नेपाल जाँदाखेरि हिमालयको काखमा पुग्दाखेरि एक पटक आफू चाहिँ पुग्ने ठाउँमा हिमालको काखमा जानु होला। पारी बनका दाउरा, पारी बनका दाउरा बोल्दै। अनि अरूले उहाँहरूले बोलाउनुहुन्छ, तपाईँहरूले सम्झिनु भएन भने त बोलाउँदै बोलाउँदैन कसैले। त्यसैले सम्झिराख्नुहोस्। आउनुहोस्, म अब मेरो साथीहरूको परिचय गराउँछु। सबैभन्दा पहिला ड्रम्समा हुनुहुन्छ मेरो साथी, धेरै वर्षदेखि सँगै काम गरेको, सबैले छोडेर जाँदाखेरि उसले नछोडेको। आज पनि मिलेर बसेका छौँ र भोलि पनि मिलेर बस्नुपर्छ। आउनुहोस्, अब एउटा शुद्ध नेपाली झ्याउरे गीत सुनौँ। यो रात र चन्द्र सूर्य झैँ बाँचिराख्नुहोस्, बाँचिराख्नुहोस्, खुसी भइराख्नुहोस्।
पसिनै पसिना भइसक्यो। कस्तो भयो त तिम्रो फर्स्ट कन्सर्ट एक्सपिरियन्स? स्वरै सुक्यो भयो मेरो।
फर्स्ट कन्सर्ट दामी हो, दामी दामी। तर सुरुमा चाहिँ भित्रै जान नपाउने भन्ने डर थियो,
धन्न भगवान्। छ्या।
भित्र जान पायो तर रमाइलो। मलाई नि मेरो फर्स्ट कन्सर्ट नेपथ्यको भनेपछि त अभियसली रमाइलो नै हुन्थ्यो। तर आज मैले नि इन्जोय गरेँ। सुरु खतरा थियो, मैले आफै इन्जोय, मैले इन्जोय नगर्ने मान्छेले भनेपछि मैले नै इन्जोय गरेँ भनेपछि त्यो राम्रै छ पक्कै पनि, दामी छ।
लास्ट इन्जोय गरेँ धेरै टाइमपछि है।
अब चाहिँ हामी कार पार्किङ उता गरेको, कार पार्किङ खोज्दै खोज्दै घर जाँदैछौँ। So today's days was full of adventure. पहिला आफ्नो साथीसँग भेटियो, अलिकति फ्यामिली टाइम जस्तो पनि भयो हाम्रो लागि पनि।
त्यसपछि
त्यसपछि हामी कन्सर्ट आयौँ, गाडी पार गरेर हिँड्दै हिँड्दैमा आइडी कार्ड चाहिन्छ भनेर सोनीले आइडी कार्ड बिर्स्यो। म त फर्स्ट स्योर अब घरमा घर फर्किनुपर्छ, दिँदैन भनेर त्यहाँ बाहिर बस्दा बस्दा सोनी कसम रुनै लागेको थियो
लिटरली रुन लाग्यो। धन्न कसरी कसरी कन्भिन्स गराएर, प्लिज म क्याम्ब्रिजबाट आएको हो भनेर पुरै कन्भिन्स गराएर अनि बल्ल हामीलाई जान दियो।
लिटरली। कसै
Thank God के अब।
स्वर सबै गइसक्यो हामी दुईजनाकै। अब भोलि तातो पानी खाएर घर बसिन्छ। त्यति भन्दै it was fun, thank you, thank you.
नेपालै पुगे जस्तो भयो एकछिन त।
पुरै नेपालको भाइब है। सो thank you नेपथ्य यो वन्डरफुल मेमोरीको लागि। त्यति भन्दै we end our day here at London, going back home to Kitchener. We'll see you guys in our next vlog.
See ya!
Till then, take care, stay safe, go to concert for sure,
For sure. And also the Nepathya for sure.
for sure. La, see ya, bye.
See ya!